आदरणीय उपप्रमुखज्यू, विभिन्न टोल विकास संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने टोल विकास संस्थाका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधि महानुभावहरू, नगर बाल सञ्जाल, वडा बाल सञ्जालबाट पाल्नुहुने सम्पूर्ण मित्रहरू, सहजीकरण गर्ने शेष सर, इलाका प्रहरीबाट पाल्नुभएको इन्सपेक्टर साहब, सञ्चारकर्मी मित्रहरू, स्वास्थ्य स्वयंसेविकाहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत सबैमा म दमक नगरपालिका वडा नम्बर 8 कार्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार सँगसँगै स्वागत व्यक्त गर्न चाहन्छु। खास गरी हामीले निकै लामो समय 78 सालमा सुरुवात गरेर निकै लामो समय बिचमा हामी करिब 1.5 वर्ष 2 वर्ष जतिमा हामी सक्छौँ भनेको थियौँ, एउटा समय अवधि राखेको थियौँ। तथापि 78 सालदेखि 82 साल आउँदै गर्दाखेरि करिब 4 वर्षमा हामी चाहिँ यस वडालाई बालमैत्री वडा बनाउनका लागि हामीले 51वटा सूचकहरू मध्ये धेरै सूचकहरू पुरा गरेको छौँ भनेर हामीले आज यो जिल्ला समन्वय समितिको अनुगमन सहित चाहिँ यो एउटा अन्तर्क्रिया छलफल कार्यक्रममा हामी सहभागी भएका छौँ। वास्तवमा यो बालमैत्री वडा भन्ने विषय चाहिँ कस्तो रहेछ भने म आफैलाई पनि अनुभूत भएको कुरा, यसै बालबालिकाको पक्षमा हामीले निरन्तर काम गरेकै छौँ, हिजोदेखि आजसम्म निरन्तर गरेकै छौँ। तथापि आज चाहिँ हामीले के व्यवस्थित गऱ्यौँ भन्दा अलिक डकुमेन्टेसनमा व्यवस्थित गऱ्यौँ हामीले। हिजो यो डकुमेन्टेसनमा व्यवस्थित थिएन, हामीले काम गरिरहेका थियौँ, तर आज हामीले डकुमेन्टेसन सँगसँगै केही बाँकी रहेका कामहरूलाई पनि हामीले व्यवस्थित गर्ने काम गऱ्यौँ। अघि शेष सरले लामो समय नगरभरि भएका कामहरू, वडा तहमा भएका कामहरू प्रेजेन्टेसन गर्नुभयो। बाल क्लबका साथीहरूले, भाइ बहिनीहरूले पनि आफूलाई लागेका जिज्ञासाहरू राख्नुभयो। पत्रकार सञ्चारकर्मी मनकुमारजीले पनि आफ्ना जिज्ञासाहरू राख्नुभयो। टोल विकास संस्थाका अध्यक्ष लामो समय यो सेवाकालीन शिक्षक जीवन बिताउनु भएको सरहरूले पनि विषयहरू राख्नुभयो। हामीले अझै केही काम सक्यौँ, केही काम अझै हामीले यो 100% नै पुऱ्याउनु पर्थ्यो, किनभने 100% नपुऱ्याएर 92.02 भनेपछि अझै अलिकति केही काम हामी बाँकी छ, त्यो कामलाई पनि हामी निरन्तर जोड्छौँ। यहाँहरूले चाहिँ यो काम बाँकी रह्यो भन्ने गरेको अघि ओम सरले अलिअलि केही साङ्केतिक हिसाबले भन्नुभयो, कतिपय हामीले गरेका काम पनि चाहिँ छुटेको छ। यहाँ जस्तो ओम सरले भन्नुभयो, यो हामीले केटाकेटी खेल्ने, बालबच्चा खेल्ने गरेको एउटा पार्क पनि बनाएको छौँ, त्यो यहाँ चाहिँ समावेश भएको रहेनछ। त्यो एउटा वडाको महत्त्वपूर्ण उपलब्धि पनि हो, एउटा महत्त्वपूर्ण काम पनि हो। त्यसमा बिदाको दिन अथवा बिहान बेलुका बिदा भएपछि करिब 150 बालबालिकाले यति रमाएर खेलिराख्नु भएको देख्छौँ हामी। कम्तीमा यो चाहिँ हामीले जनप्रतिनिधि भएको पहिलो वर्षमै गर्नुपर्ने रहेछ, हामी ढिलो पो भइएछ बच्चा बच्चीहरू रमाएको देख्दाखेरि। यस्ता साना काम हामी अलिक बढ्ता पूर्वाधार निर्माण भनेर सडक बनाउनेतिरै बढी लाग्यौँ। यस्ता साना साना कामहरू चाहिँ वडाका एक स्थानमा मात्रै नभएर दुई चारवटा स्थानमा केटाकेटी बालबच्चाहरू खेल्ने गरेको विभिन्न किसिमका पार्कहरू, ग्राउन्डहरू, यी ठाउँहरूलाई पनि हामी क्रमशः व्यवस्थापन अलिअलि केही कमी रहेको कुरालाई पनि हामी व्यवस्थापन गर्ने क्रममा छौँ र ती बाँकी रहेका काम पनि हामी पुरा गर्छौँ। अब बालमैत्री वडा हामीले हिजो निरन्तर चाहिँ यी कामहरू गरिरहेका छौँ। अघि उपप्रमुखज्यूले भन्नुभएको विषय हाम्रो वडामा सम्भवतः आजसम्म त्यस्तो सडकमा हिँड्ने गरेको सडक बालबालिकाहरू छैन। त्यस्तो कोही छिटपुट रूपमा देखा परे भने पनि हामीसँग बालबालिकाहरूलाई चाहिँ हेरचाह गर्ने केयरिङ सेन्टरहरू, बाल संस्थाहरू छन्, क्लबहरू छन्, त्यस्तामा लगेर उहाँहरूको व्यवस्थापन गर्छौँ। अरू सडक मानवहरूलाई पनि नगरपालिका आफैले त्यसलाई समन्वय गरेर चलाएको हाम्रो 2 नम्बर वडा, पुरानो 2 नम्बर वडाको कार्यालयमा छ सडक मानवहरूलाई व्यवस्थापन गर्ने गरेको, त्यहाँ पनि हामी व्यवस्थापन गर्छौँ। विद्यालयमा अहिले म्याडमले राख्नुभएको विषय विद्यालयमा चाहिँ विद्यालय तहबाटै चाहिँ बालबच्चाहरू लागु औषधसँग जोडिएको धेरै त्यस्तो उदाहरणहरू छ। त्यसलाई हामीले विद्यालय तहमै चाहिँ जनचेतना अभियान नगरपालिका, सिङ्गो नगरपालिकाकै भरि नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट टोल विकास संस्थाहरूसँग समन्वय गरेर हामी टोल टोलमा गएर विद्यालय तहमा गएर सचेतना अवेरनेस कार्यक्रम गर्ने, विभिन्न विज्ञहरू ल्याएर पनि गर्ने, जस कारणले गर्दाखेरि चाहिँ ती बच्चाहरूले अलिअलि त्यतातिर जोडिन खोज्दै गरेको बच्चाको पनि सुरुमै चाहिँ दिमागको ब्लकेजहरू खोल्यो, त्यो बाटो हिँड्नु हुँदैन भन्ने गरी उहाँहरूलाई जानकारी दिएर इलाका प्रहरी कार्यालयले पनि समय समयमा समन्वय गरेर उहाँहरूले पनि।